आज रास्वपा जहाँ उभिएको छ, जहाँ पुगिएको छ, त्यसमा तपाईहरुको लगानी छ, तपाईहरुको माया छ, तपाईहरुको प्रेम छ।
रबि लामिछानेले आज दिल्लीमा रहेका रास्वपा कार्यकर्ता तथा समर्थकहरूको एक भेलालाई हलमा सम्बोधन गरेका छन्। भारत सरकारसँग आफ्नो कुनै पनि व्यक्तिगत माग र मुद्दा नभएको तर नेपाल र नेपालीको हक हित उन्नति र विकासका लागि भारत सरकारसँग सहकार्य गर्न दिल्ली आएको आजको एक भेलालाई रास्वपा सभापति रबि लामिछानेले प्रत्यक्ष रूपमा भन्नुभएको छ। दिल्लीको एक हलमा भएको भव्य कार्यक्रममा बाजा गाजा पञ्चे बाजासहित रबि लामिछानेलाई हलमा स्वागत गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी निकट प्रवास सङ्गठन प्रवासी नेपाली सम्पर्क मञ्च भारतको आयोजनामा दिल्लीमा भएको भेटघाट तथा भेलालाई लामिछानेले सम्बोधन गर्नुभएको छ। प्रवासमा भएका कार्यकर्ता, समर्थक तथा नेपालीहरूको साथ, सपोर्ट, माया, हौसलाले आफू अगाडि बढेको बताउनु भएको छ। तपाईहरू काम गर्नुहोस्, हामी तपाईहरूको साथमा छौँ भनेर प्रवासका नेपालीले साथ नदिएको भए आज यो स्थानमा नपुग्ने पनि लामिछानेले बताउनु भएको छ र साथै प्रवासका समस्याहरूमा पनि नजर राख्ने बताउनु भएको छ। र दिल्लीमा सयौं नेपालीहरूको उपस्थितिमा हलमा भव्य कार्यक्रम भएको थियो। कार्यक्रममा प्रवासमा रहेका रास्वपा सङ्गठन तथा समर्थकका विभिन्न कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। साथै विभिन्न सोसल मिडिया क्रिएटर, युट्युबर, त्यसैगरी ब्लगर र नेपाली पत्रकारहरूको पनि सहभागिता रहेको थियो। रबि लामिछानेको सुरक्षामा प्रहरी प्रशासन र बाउन्सरको कडा सुरक्षा व्यवस्था गरिएको थियो र रबि लामिछाने भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा 5 दिने भारत भ्रमणमा आउनुभएको थियो। जुन 1 तारिक भाजपाको निमन्त्रणामा दिल्ली पुगेका रबि लामिछानेले भाजपा नेता विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गरिसक्नु भएको छ। भारतका गृहमन्त्री अमित शाह लगायत भाजपाका अध्यक्ष नितिन नवीन लगायत विभिन्न उच्च स्तरीय नेताहरूसँग भेटवार्ता भइसकेको छ भने भारतीय जनता पार्टी भाजपाका वरिष्ठ व्यक्तिहरू लगायत भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि विशेष भेटवार्ता भइसकेको छ। भेटघाटको क्रममा नेपालमा समृद्ध विकास र परिवर्तन गर्नको लागि आर्थिक सहकार्य र सम्झौता पनि भएको बताइएको छ भने नेपालीहरूको भेलालाई विशेष सम्बोधन गर्दै उहाँले प्रवासमा रहेका नेपालीलाई धन्यवाद दिनुभएको छ। भारत सरकारले गरेको यो सहयोग, भारत सरकारले गरेको यो माया र सम्मान आफ्नो व्यक्तिगत नभएर तपाईहरूको हो, तपाईहरूलाई माया र सम्मान गरेको हो भारत सरकारले भनेर पनि भन्नुभएको छ। प्रवासमा बस्ने तपाईहरूको कारणले गर्दा, सपोर्टले, माया हौसलाले गर्दा आज यो सम्मान पाइएको पनि रबि लामिछानेले बताउनु भएको छ। र रबि लामिछाने भोलि जुन 5 तारिक स्वदेश फर्किनुहुनेछ। त्यसैगरी शनिबार भने परराष्ट्र मन्त्री फेरि भाजपाकै निमन्त्रणामा दिल्ली आउँदै हुनुहुन्छ। रबि लामिछानेको 5 दिने भारत भ्रमण सकेर नेपाल फर्किँदै हुनुहुन्छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, कृपया आफ्नो विचार राख्नुहोला। भारतसँगको सहकार्य र नेपालको विकास, समृद्ध विकास र परिवर्तनका लागि भारत सरकारसँगको आर्थिक सहयोग र सम्झौताको विषयमा कुराकानी भएको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नो विचार कमेन्टमा राख्नुहोला।